नमस्कार सबैजनालाई है। मेरो पोखरा नेपाल युट्युब च्यानलमा सबैजनालाई स्वागत छ है। आज हामी चाहिँ एउटा जङ्गलको बाटो, रातिको करिब 1 बजिसकेको छ है। आज चाहिँ एकजना विजय भाइ र म यता सौरा घुम्न आउँदाखेरिको यो भिडियो तपाईँहरूले देखिराख्नु भएको छ है। अब हामी चाहिँ सौरा आउन धेरै समय त छैन, लगभग रामनगर हामी आइपुग्न लाग्यो है। अहिले चाहिँ यो वन एकदम घना जङ्गल छ। यसमा चाहिँ तपाईँहरू बाइकमा आउनु भएको छ भने अलिकति होसियार रहनु होला, किन भन्दाखेरि यो जङ्गली जनावरले बाइक पछाडिबाट चाहिँ एट्याक गर्ने सम्भावना धेरै हुन्छ। र अहिले चाहिँ हामी गाडीभित्र भएको अवस्थाले गर्दा चाहिँ हामी ढुक्क यो भिडियो रेकर्ड गर्दै हामी हिँड्न पाइरहेका छौँ। यदि तपाईँहरू बाइकमा यो जङ्गलको बाटो यात्रा गर्दै हुनुहुन्छ भने कदापि यो जङ्गलमा तपाईँहरूलाई पिसाब सिसाब लाग्यो भनेर अनि यसो सुर्ती चुरोट खान मन लाग्यो भनेर कदापि रातिको समयमा, दिउँसो त डर लाग्छ भने झन् रातिको त कुरै छोडौँ। त्यही भएर कदापि तपाईँहरू राति बाइकमा यात्रा, बाइक स्कुटरमा दुई पाङ्ग्रेमा यात्रा गर्दै हुनुहुन्छ भने यो चितवनको जङ्गलमा कदापि तपाईँहरूले चाहिँ बाइक रोकेर नबसिदिनु होला। किन भन्दाखेरि यो एउटा अस्ति भर्खरको घटना थियो कि रातिको 9:30 बजेतिर चाहिँ एउटा बाइक रोकेर चुरोट खाइराखेको थियो। उसलाई चाहिँ पछाडिबाट केले केले, मेरो विचारमा अब सानोतिनो यो चितुवाहरूले हो कि अब बनढाडेहरूले चाहिँ एट्याक गरेर उहाँ बाँच्न सफल हुनुभएको थियो। उहाँको भाग्यवश उहाँ बाँच्न सफल हुनुभएको थियो। त्यसैले अलिकति होसियार भनेको बेलुका 6 बजेबाट चाहिँ यो जङ्गलमा अलिकति डर हुन्छ, किन भन्दाखेरि जङ्गली जनावरले चाहिँ बाटो क्रस गरिरहेको अवस्थामा हामीले देख्न सकिन्छ कहिलेकाहीँ, होइन। अहिले पनि अब यो भिडियो गर्दा गर्दै तपाईँहरूले पनि अब यो भिडियोमा कुनै अब जङ्गली जनावर कैद भएर पनि आउन सक्छ, तर होला नहोला। अब अहिले करिब 12:45 भइसकेको छ तपाईँहरूको रातिको समय। हामी चाहिँ घरदेखि चाहिँ 6 बजेको यात्रामा हिँडेको थियौँ भने पोखराबाट अहिले हामी मुगलिनमा चाहिँ केही समय खाना खानको लागि समय लागेको भएर चाहिँ अलिकति धेरै समय लागेको हो है। अब चाहिँ हामी रामनगर आइपुग्यो। अब हामी रामनगरबाट करिब 25 मिनटमा चाहिँ हामी सौराहामा पुगिन्छ र आज हामीले होटेल पनि फोन कन्ट्याक्टबाटै हामीले होटेल रुम बुक गरिसकेका छौँ र हाम्रो भोलि 9 बजेबाट 12 बजेसम्म हाम्रो भोलि एउटा सानो काम परेको कारणले गर्दा हामी नाइटमा आएको हो र हाम्रो भोलि 12 बजेभित्रमा हाम्रो काम सकिएपछि हामी यही बाटो आइन्छ। हामीले अब त्यो तपाईँहरूलाई चाहिँ बिस्तारै बिस्तारै भिडियो पनि देखाउँदै जानेछौँ। अघि मैले भनेको कुरोहरू त अब तपाईँहरूले थाहा पाइसक्नुभयो। अब यो जङ्गलको बाटो अलिकति, यो चितवनको जङ्गल अलिकति खतरै छ है। त्यसकारण चाहिँ यहाँ अब हुन त अब सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ, तर सुरक्षाकर्मी छ भनेर हामी ढुक्क पनि हुनुहुन्न है। त्यसकारण तपाईँहरू चाहिँ यो चितवनको जङ्गल भयो अनि तपाईँहरूको उता नेपालगञ्ज उता धेरै छन् अब नेपालमा अलिकति घना जङ्गल है। त्यसकारण चाहिँ सतर्क रहनु होला है। गाडी छ भने त अब गाडीबाट पनि बाहिर ननिस्किनु होला, गाडीबाटै तपाईँहरूलाई भिडियो फोटो गर्नु छ भने भित्रैबाट गर्नु होला है। त्यसकारण चाहिँ अब आउँदो दिनहरूमा पनि हामी तपाईँहरूलाई यस्तै यस्तै विभिन्न थरीको ठाउँहरू देखाउँदै, धेरै हामी तपाईँहरूलाई अवलोकन गराउँदै, ठाउँहरू देखाउँदै, भिजिट गराउँदै हामी तपाईँहरूलाई लान्छौँ। यदि तपाईँहरूले यो हाम्रो पोखरा नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि दबाएर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि भोलि आउँदो आउँदो दिनहरूमा तपाईँहरू सामु नयाँ नयाँ भिडियो हामीहरूले अपडेट गर्ने बित्तिकै तपाईँहरूको मोबाइल ल्यापटपमा चाँडो आउनेछ। त्यसको लागि चाहिँ सब्सक्राइबको जरुरत छ, त्यसैले सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरूलाई यस्तै हामीले देखाएको भिडियोहरू, भ्लगहरू मन परेको छ भने लाइक पनि गरिदिनु होला। र यदि तपाईँहरूको मनमा कुनै जिज्ञासा, कुनै केही भन्न मन छ, केही सल्लाह सुझाव हामीहरूलाई गराउन मन छ भने कमेन्ट बक्समा आई तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। अर्को भिडियो आइन्जेलसम्मको लागि हस् त, thank you, नमस्ते।